गुड मर्निङ एन्ड नमस्ते हजुर सबैजनालाई, र फेरि पनि स्वागत छ हजुरहरूलाई है। र आज चाहिँ म डाइरेक्ट भिडियो गाडीबाटै बनाउँदैछु र अहिले चाहिँ म यहाँ पशुपति नगरमा छु है। र थम्बनेल र तपाईँले बाई टाइटल चाहिँ चाल पाइसक्नु भयो होला कि आजको भिडियोमा के हुनेवाला छ भनेर। र आज चाहिँ हामी काठमाडौँ जाँदैछ, नर्मदा म अन्त अर्को एकजना साथी पनि हुनुहुन्छ, नर्मदाको साथी। सो अहिले चाहिँ पशुपतिमा यो के भन्छ भन्सा लिइसकेको छ हामीले। सो अब चाहिँ हामी तल गएर चाहिँ रुट पर्मिट लिनुपर्ने हुन्छ होइन, त्यही हो गाइस है। अब चाहिँ बाटोमा के के हुन्छ। सो आज चाहिँ हामी पुग्दैन होला। अहिले कति बज्यो तपाईँको 10 बजे छ। सायद हामी अब बिच बाटोमा बस्नुपर्छ होला, सायद बर्दिवासतिर हुन्छ होला सायद है। अन्त हेर्दै गरौँ है। ल हाम्रो दाबु नै आइपुग्नु भयो, यस ठिकै हुनुहुन्छ। अब तिनजना लाग्नुपर्ने हुन्छ हामी काठमाडौँ होइन त।
लागौँ लागौँ।
सर एकदमै गरम छ ल पशुपति नगरमा पनि। तल झापातिर झन् कस्तो होला है।
त्यही त, झापातिर जोड गरम छ अरे।
काठमाडौँ बाँकी हो।
जे पऱ्यो त्यो डरे होइन,
स्ट्यान्ड है तिमीले?
स्टिक छ त।
स्टिकमा त्यो टाल्ने भएपछि, गाडीमा टाल्ने भएपछि दामी हो त्यो।
ए ए कसरी आएको? ए त्यो यहाँ गाडीमै टाल्ने।
त्यो टक्क अगाडि टाल्ने होइन।
ए गरम छ गाइस एकदम, 47 डिग्री। ए 47 होइन 37 हुन्छ, 47 भन्नु पठाएछ।
आम्पो 37 होला हौ। 47 त दुबईमा पनि छैन होला है।
के गरम है हाम्रो
गरम छ है, हेर्दा त त्यस्तो देख्दैन
ब्रिज हेर्नु न कस्तो लामो, कति 1 किलोमिटर होला यो त है।
यो 600 कति मिटर,
ए
है।
600 कि 800 कति किलोमिटर,
ए 1 किलोमिटर नै रहेछ
लामो
800 मिटर,
800 मिटर होइन, 1 किलोमिटर हो नि।
ल, लामो हो नि यो।
दामी भयो।
लगभग 1 किलोमिटर समथिङ।
हजुर हाम्रो राकेश दालाई पनि देखायो। हाम्रो राकेश दा
यस यस। अब हामी माइखोला, माइखोला
माइक होला यो। ए
ए यही हो।
यही त हो।
ए अँ फेमस छ नि त यो है साँच्ची।
उहाँ आएर न एभ्रिडे कतिवटा ल्याउँछ, 3टा छ, दुईटा ऊ गर्दैछ हो, एउटा अब रेडी छ।
ए अँ लास्ट
ए जिन्दगीको एन्डिङ,
जिन्दगी यही हो।
पारिपट्टि पनि फेरि रेडी छ।
एन्डिङ त यतै रहेछ नि त लाइफको मान्छेको के को।
एन्डिङ जिन्दगीको एन्डिङ। फोटो खिचेर हालिहाल्ने हो नि त, खानुभन्दा अगाडि खिच्नु पऱ्यो नि।
मलाई त अल्छी लाग्छ, मलाई खान्छ।
ल गाइस यो चाहिँ दमक हो। अहिले यहाँ खानाहरू खायो हो। एकदमै गरम छ आमा है, तपाईँको 40 डिग्री होला अहिले त तपाईँको। एकदमै गरम छ ल, हेभी गरम। अब यहाँ हल्का यो अघि हाम्रो ब्लुटुथ कनेक्टै भएको थिएन, अन्त कनेक्ट गर्नुपर्ने हुन्छ। आमा हो। ल गाइस त्यही हो, खानासाना मजाले खाइयो है त। ल अब हामी चाहिँ यहाँबाट 2-1 घन्टामा चाहिँ इटरी पुग्छ होला। त्यहाँबाट कहाँसम्म पुग्छ, कहाँसम्म पुग्दाखेरि रात पर्छ हो। हामी चाहिँ त्यही बस्ने प्लान गरिरहेको छौँ हो, यहीँ पुग्छु भनेर चाहिँ भनेको छैन। सो त्यसले गर्दा हेर्दै गर्नु होला, भिडियोलाई इन्जोय गर्नु होला। र यो गरम भएर चाहिँ तपाईँको एकदमै भिडियो बनाउने हुनै भएको छैन कि, प्लस तपाईँको ड्राइभ पनि गर्दैछु, त्यसले गर्दा। ल है त गाइस।
140 मात्रै छ नेपालमा है।
हो र ल अहिले चाहिँ हामी इटरी आइपुग्यो। अब चाहिँ यहाँ फिलअप गर्दैछ र अब चाहिँ हामी माथिल्लो बाटो, कुन चाहिँ बाटो भन्छ त्यसलाई चाहिँ, कान्छी चोकबाट चाहिँ उकालो हामी अर्को
100 कान्छी चोकबाट उकालो चतरा हुँदै
के कुन चाहिँ उयो बाटो, त्यो चाहिँ माथिल्लो बाटो, माथिल्लो बाटो जाने।
त्यो माथिल्लो बाटो।
त्यो बाटो चाहिँ अलिक राम्रो छ यो मेन हाइवे भन्दा चाहिँ। अन्त त्यहाँ चाहिँ अलिक गाडीहरू पनि कम्ती कुद्छ है त। आज हाम्रो बसाइ चाहिँ कहाँ होला, कटारी
आज हाम्रो बसाइ लगभग भएन भने सिन्धुलीसम्म पुगिन्छ होला आरामसे पुगिन्छ
पुग्छ होला र? अहिले तपाईँको कति बज्यो? अहिले 3 बजेछ, 3 बजिसकेको छ नि त हो।
मजाले सिन्धुली आरामसे 3 घन्टामा पुगिहालिन्छ नि।
ल हेर्दै जाउँ कहाँसम्म पुगिन्छ होइन, जाँदैछौँ हामी। क्या दामी बाटो है, बाटो चाहिँ हेभी छ। ल गाइस हेर्नु सक्नुहुन्छ। यो चाहिँ अब चाहिँ हामी कटारी भन्ने जग्गा पुग्न आँटेको छ। हजुर हजुर कस्तो छ ल,
I don't know bro.
दामी छ बाटो चाहिँ, हेभी दामी।
Bro.
हाम्रो राकेश दा मजा आउँछ नि राकेश दा होइन?
मजा छ मजा, केही बोरिङ भएको छैन,
ठिक छ, बोरिङ भएको छैन नि त? ए भन्नु है फेरि भने चिल हुँदैछ नि त होइन?
चिल हुँदैछ अब भर्खर भर्खर हो।
भर्खर चिल स्टार भयो है हाम्रो।
चिल स्टार्ट।
अघि चाहिँ एकदमै गरम थियो, अब चाहिँ हल्का यो अलिकति डाँडा डाँडा छ अनि अलिक रुखहरू पनि छ, त्यसले गर्दाखेरि चाहिँ अलिक चिसो हावाहरू आउनु थालेको छ।
गर्मीले आमा ठिकठाक भयो मन तातो।
हजुर मन तातो, भ्यूहरू पनि दामी छ ल।
बाटो यस्तो हुनुपर्छ गाइज है, होइन?
हजुर टर्निङमा त तपाईँले त अलिक डरै देखाउँदैछ यार।
हो र, हो र, डर लाग्यो।
डर त अब लागेको छैन कि
अब तिमी दाजुलाई यस्तो भन्छ, यत्रो वर्ष एक्सप्रेस गाडी कुदाएको मान्छेलाई के
अघि त अन्त झन्डै अन्त।
10 वर्ष गाडी कुदाएको मान्छेलाई यस्तो भन्छ के भन्छ
ल
होइन? 10 वर्ष गाडी कुदाएको मान्छेलाई के डराउने हो?
त्यही त हो।
ढुङ्गा त साँच्चै हेभी थुपारेछ त है, ढुङ्गा हेभी थुपारेछ त है।
अलिअलि हुन्छ
त्यही त, यो फेरि सिमेन्ट बनाउनु ढुङ्गा जस्तो लाग्यो मलाई है।
ए हुनसक्छ।
सिमेन्ट बनाउनु ए हो होला होला चाहिँ 50 किलोमिटर, 221 किलोमिटर।
हो
टक्क अब चाहिँ सनसेट हुँदैछ, दामी छ ल वेदर। वेदर चाहिँ अहिले चाहिँ यस्तो शीतल भइरहेको छ कि दामी देख्यो ल। ल अब चाहिँ हामीलाई भिमान पुग्नु चाहिँ तपाईँको कति 24 किलोमिटर छ, पुग्न आँटेको छ अब चाहिँ हामी हो।
सादा मान्छे हो एमएच महाराष्ट्रमा सादा मान्छे देखेको।
हजुर ए खेद्दै थियो कि लठीहरू पुगिरहेको
अँ
थियो। क्या दामी देखेको छ हौ, वा है दामी देख्यो ल, सुपर।
वाउ,
मजा आउँदैछ नि त होइन ड्राइभमा?
एकदम
ल
निन्द्रा लाग्दैछ घरि त।
चाहिँ अघिदेखि चलाएको, अन्त दाले चाहिँ एकछिन मलाई रेस्ट गर्ने मौका दिनुभएको छ है त।
त्यसको लागि सुक्रिया खै त,
सुक्रिया त्यसको लागि होइन,
सुक्रिया अदा गर्नु पऱ्यो नि त होइन?
सुक्रिया आधा, सुक्रिया आधा। ल घरहरू हेर्नुहोस् यस्तो छ यहाँ चाहिँ, बाटो चाहिँ दामी छ ल यो। ए यस्तो दामी छ बाटो। यो चाहिँ तपाईँको काठमाडौँ जाने माथिल्लो बाटो भन्छ यो चाहिँ।
यो बाटो आउनुहुन्छ भने भनिदिनु न त,
इटरीदेखि अलिकति माथिबाट चाहिँ इटरीको हजुर गाईघाट हुँदै
गाईघाटबाट
गाईघाटको बाटो हो,
यता आउनु पर्ने हुन्छ है। के भन्नु, के भनिदिनु भन्नुभयो?
अलिकति भनिदिनु न उहाँले इन्फर्मेसन दिनु न त, कोही आउनु गाडी लिएर आउनुहुँदैछ भने चाहिँ।
ए कोही गाडी लिएर आउँदैछ भने चाहिँ तपाईँको अहिले चाहिँ मेन हाइवे चाहिँ बनाउँदैछ, कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो माथिल्लो बाटो आउनुभयो भने चाहिँ एकदमै सजिलो सहज छ है बाटो। अन्त एकदम अहिले यो त्यति बेसी भएको छैन यो बाटो खोलेको पनि। यो चाहिँ सिधै तपाईँको सिन्धुली निस्किन्छ यहाँबाट चाहिँ। बाटो एकदम राम्रो छ। तपाईँहरू आफै ड्राइभ गरेर आउनुभयो भने यो बाटो एकदम बेस्ट छ काठमाडौँ जानेको लागि चाहिँ।
नेक्स्ट टाइम चाहिँ हामी बाइक लिएर आउने है बाटो है।
हजुर नेक्स्ट टाइम चाहिँ अब हामी बाइक लिएर सट्टै काठमाडौँको लागि दुईजना चाहिँ सट्टै बाइकमा जाने अब हो।
नेक्स्ट टाइम दुईजना
यति दामी देखिरहेको छ यो सनसेट चाहिँ, आमामामा है क्या दामी देखेको छ ल। ओहो दामी यार, दामी देखेको छ ल, दामी हुँदो रहेछ। 8:30 भयो कि है। गुड मर्निङ गाइस, यो this is next day. हामी चाहिँ हिजो यहाँ खुर्कुटको अलिकति माथिपट्टि बस्यो र यो चाहिँ हाम्रो सिन्धुलीको बाटो है।
खाने खर्क अरे।
हजुर एकदमै राम्रो छ यो बाटो, तर बेसी टर्निङहरू छ है त। ल आज चाहिँ हामी 8:30 बजी निस्क्यौँ काठमाडौँको लागि होइन। अन्त हजुरहरूको बसाइ कस्तो रह्यो? तपाईँहरूको बसाइ क्या
बसेको कस्तो भइरहेको छ त?
हाम्रो दामी छ, दामी एक दामी आनन्दले होइन।
दामी भयो नि त होइन? भिडियोमा दामी भन्नु तर निन्द्रा लागेन भन्नु चाहिँ,
निन्द्रा चाहिँ लागेन है गाइज।
निन्द्रा चाहिँ लागेन भन्नुभयो।
अब नयाँ ठाउँ भएर होला, नयाँ ओछ्यान भएर होला,
नयाँ हो होइन, कतिजना त्यस्तै हुन्छ।
थाके पनि होला तपाईँ हिजो खासमा, थाकेर पनि होला हौ
हो तपाईँलाई हिजो दबाई अलिक कम्ती भयो क्या हिजो तपाईँलाई, या त तिनवटा जस्तो हुनुपर्थ्यो तपाईँलाई है।
थाकेर नि एउटा निन्द्रा लागेर हौ।
त्यो दबाई हो।
दुइटा भएको भए चाहिँ झ्याप्पै फिरित्तै हुन्थ्यो होला है।
दामी हुन्थ्यो बाटो हेर्नुहोस् एकदमै दामी छ ल।
हुन्छ
ल हाम्रो ब्रेकफास्ट रेडी।
के हो?
रोटी माग न, दिइहाल्छु त।
यो चाहिँ खुर्कुट बजार हो, गाडी चाहिँ हामीले यहाँ पार्क गरेको छौँ। ल यहाँनिर चाहिँ ब्रेकफास्ट गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
टाइम चाहिँ पाउनु पऱ्यो, मेन त त्यही त हो होइन,
कस्तो दामी बाटो छ ल।
निकाल्नुपर्छ।
टाइम निकाल्नु।
बेल
त्यो नि अलि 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 पाएको दिनु, त्यो रातो ऊ त्यो चाहिँ दिनु, ऊ त्यो चाहिँ
फुटाइदिन्छु, पाकेरै छ, पाकेको छ, म तपाईँलाई फुटाएर दिन्छु नि त।
अलि पाएको चाहिँ मिठो हुन्छ नि त।
1 किलो दिनु नि त, 1 किलो पहिले 1 किलो जोख्नु त्यहाँ खाऊँ न है।
हो त्यस्तो टाइप।
कति हो केजीको चाहिँ कसरी हो?
1 किलो यहीँ खाएर जाऊँ
यहीँ खाइदिउँ न अन्त, मैला मात्रै हुन्छ गाडीमा।
बेल है। ल हामी दिदीको
यो गुदी खाने रे,
ऊ त्यो
यो चाहिँ यस्तो रहेछ, म फर्स्ट टाइम खाएको लाइफमा यार।
भाइलाई मिठ लाग्दैन होला,
राइट,
खानु त लु।
म खान्छु है त,
हो लो, म त देख्दै खानु मन लागेन।
मन लागेन।
मिठो चाहिँ मिठो हुन्छ नि,
दबाई हुन्छ नि त यो।
त्यसको टेस्ट अर्कै हुन्छ कि।
कस्तो रहेछ? मिठो रहेछ?
दाना ज्याल टरटर हुन्छ,
दाना फ्याँक्दैन
के को दबाई हो?
सुगर प्रेसरको त
सबैको रहेछ।
खौराले।
के बाबुले
हुन्छ हुन्छ,
यसो कोटाइ पनि खानु पऱ्यो, अलिक मिलाइदिनु हुन्छ होला।
यो चाहिँ अर्ग्यानिक हो नि त, यो चाहिँ अर्ग्यानिक, यसमा यो मल सल युरिया खाद केही नहालिकन फल्ने हो नि त यो।
अर्ग्यानिक हो।
फ्री एकदम शुद्ध
यो त एकदम अर्ग्यानिक हो,
शुद्ध फल्ने हो त्यो।
यो जङ्गलको फल हो नि।
प्योर हो।
अँ
आम्बो, छक्क भयो यार,
जङ्गलको
फर्किँदाखेरि लान्छ हामी।
अहिले
यो त यहाँ मात्रै देखियो, अरू त उता देखिनँ है, यहाँ मात्रै बेच्छ, अरू ठाउँमा पनि पाउँछ।
खोयो। अन्त अब यो लास्ट लास्ट भइसक्यो,
अह, राख्छु लानुपर्छ फर्किँदा।
राष्ट्र हो सबसे बेस्ट।
यो वैशाखदेखि निस्किन्छ कि अलिअलि।
मिठो रहेछ हौ है खाँदै जाँदाखेरि त।
दामी हुन्छ यो।
तपाईँलाई मिठो लाग्यो?
ए बिहा फ्याँक्दिउ न,
बिहा ज्याल टरटर हुन्छ क्या बाबु, खानु
मिठो मिठो
बिहा फ्याँक्दिउ क्या।
सक्यो भने त्यो बिहालाई त फेरि साह्रो फाइदा गर्छ नि, राम्रो हुन्छ नि, पेट सफा गर्छ।
हो र।
पेट सफा हर रोज दफा।
बुढाबुढीले त्यसै खान्छ नि।
आठ कस्तो दामी
ए यस्तो हुन्छ नि यो त, चोप जस्तो।
अँ
ल हामीले चाहिँ यहाँनिर जुसहरू पनि पियो है, एकछिन रेस्ट गरेको यहाँनिर। बेलको जुस भनेर चाहिँ नयाँ जुस यसो ट्राई गरिदिउँ न त भनेको है। जुस भन्दा पनि त्यो डल्लो डल्लो नै खानु मिल्ने रहेछ, त्यो खाएको त्यस्तो मिठो लागेन मलाई चाहिँ, त्यस्तो टेस्ट भएन।
एकैछिन तुरुन्त हुने अर्को आइडिया सिक्नुपर्छ।
हो
कहाँ चाहिँ?
धुलीखेल
चाइनाको लागि।
हेलो यस
हेलो मर्निङ, क्यान्सल चेक छ भने बेस्ट भनेको। ए ल, उतापट्टि पनि छ
अगाडि मन्दिर पनि छैन
ठुलो मन्दिर। के मन्दिर हो रहेछ?
संसारी के भन्ने
खतरा मन्दिर हो। यहाँ चाहिँ अब दर्शन गर्नु पाइरहनु भएको छ भगवान्को कृपाले।
होइन है।
एकदम
माथि माथि कसरी चढायो होला है? आज त मान्छे छैन रहेछ तर पूजा गर्ने, किन होला? अरू बेला त टन्नै हुन्छ त।
हामीले अस्ति नै पूजा गरिदिएको भए पनि
होइन, यो अचम्मै लाग्यो मलाई, यो किन यस्तो?
हजुर ल दुईजना भेट भएछ नि पर्स। अच्छा
यहाँ बेच्दैछ कि क्या हो कि ऊ मन्दिर हो?
मन्दिर रहेछ हौ यो त,
मन्दिर हो,
डोनेसन रहेछ। मन्दिर मेन मन्दिर चाहिँ यहाँ रहेछ नि त। सानो
सेतीदेवी मन्दिर हो, सेतीदेवी मन्दिर अरे हौ। यहाँ चाहिँ बस्छ बेचेर आउँछ सानो बाटोमा। यताको बस्छ चाहिँ सानो गाडीलाई चाहिँ साह्रै हेप्नु रहेछ
अस्ति एकजनाले कहाँ पैसा राखिदिएको थियो नि
है, पेलेर पेलेर। हजुर कहाँ राखिदिएको थियो यहाँ?
टिकटकमा। अँ यो ऐनाभित्र पैसा छ हो, यो तपाईँहरूले कहाँनिर रहेछ आएर खोज्नुहोस् भनेर हालिदिएको।
हजुर ए त्यो त सबै ऐना फेरि खोल्नु पऱ्यो त्यो पालो त अन्त।
यो हाउडेमा बनेको होला हौ है।
हालेर निकालेर लग्यो होला नि पनाइसकेर होइन।
फेमस हुनुको लागि।
त्यसलाई तर कारबाही पो गर्नुपर्ने हो खासमा। यहाँ आएर अनि मान्छेले खोदाल्छ, यो बिगार्छ फेरि हो।
ठिक्क लोकेसन हेरेर आयो भेट्यो भने त कहाँ भेट्छ त है।
हजुर
यो चाहिँ तल चाहिँ यो एउटा रिजोर्ट छ तल, दामी है,
हजुर,
मजाको रिजोर्ट छ।
दामी रहेछ त।
बस्नुपर्ने थियो एक दिन,
नेक्स्ट टाइम हो। ए ऊ तलको रिजोर्ट भन्नुभएको?
दामी छ।
ए अँ दामी।
हिजो खासमा हामीले त्यो सोचिरहेको थियौँ नि
ऐना जति चाहिँ सक्नु आँटेको रहेछ है।
दुनियाँमा है, ऐना आजकल किन पाउँदैन भन्दा सबै ऐना यहाँ रहेछ नि त,
ऊ यहाँ थप्दै रहेछु।
यहाँ रहेछ भक्कु न ऐना सबै।
ऐना किन्नु पाउँदैन भन्दैछु नि बजारमा है,
त्यही त।
सबै ऐना त यहाँ परेछ।
हेर्नुहोस्,
उसो भए मजा आउँदैछ नि त,
एकदम मजा आउँदैछ, एकदम गुड गुड भाइब्स।
फिलिङ मजा है। मलाई चाहिँ अघि चाहिँ बिहान चाहिँ आमा त्यहीँ नै निस्क्यो उल्टी आएर।
कहाँ अन्त मलाई नि त झन्डै निस्क्यो अन्त।
ड्राइभरले
टर्निङ त्यस्तो छ भने त आमा रिङ्गाटै सुन न, यस्तो जाँदाखेरि त त्यो रिङ्गाटै चल्ने क्या,
यस्तो भन्छ, अन्त बस्ने मान्छे कस्तो साह्रो परेर सोच्नु।
उलिक उलिक भइहाल्यो नि।
बाटो त्यस्तो डेन्जर कि बाटो डेन्जर छ भने टर्निङ बेसी हो है, बाटो चाहिँ दामी हो।
टर्निङ बेसी छ नि त। हेर्नु न अब कस्तो एक राउन्डै घुम्नुपर्छ नि त टर्निङ काट्नुको लागि।
हामी चाहिँ पहिले पनि तलको रिजोर्टमा बस्नु ट्राई गरेको, दामी छ कि रिजोर्ट चाहिँ भएन,
स्विमिङ पुलहरू पनि होला है,
छ नि दामी बिचमा छ।
छ रहेछ।
स्विमिङ पुल रहेछ।
अस्ति चाहिँ एमआरपी भ्लगको चाहिँ बसिरहेको थिएँ मैले, हेरेको थिएँ। ऊ दामी छ नि बिचमा स्विमिङ पुल, खतरा स्विमिङ पुल छ नि बिचमा।
ए हजुर बस्नु है।
हेरेको थिएँ मैले भिडियोमा, तर खतम है।
बाटो चाहिँ खतम रहेछ है ल। यो खुर्कोट काटेपछि अलि यताबाट चाहिँ बाटो खतम छ। यस्तो छ हेर्नुहोस् त ल, अगाडि देखाइदिउँ है। डेन्जर, फगी लागे जतिकै हुन्छ धुलोले पनि, यस्तो अफरोड फेरि।
केही देखेको छैन है। बाइक हेर्नु बिचरा।
डेन्जर डेन्जर। अब चाहिँ हामी 1-2 घन्टा पुग्छ होला है, पुग्छ रहेछ त।
हुनुपर्ने।
एक घन्टा बाटोमा थियो अघि नै। अब
बाटो चाहिँ अब खतमको कारणले गर्दा चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ लाग्छ। बाटो खत्तम।
ब्याड एक्सपेरिमेन्ट है यसपालि।
बाटो चाहिँ अलिकति बनाउनु बेला हो सरकारज्यू। पैसा चाहियो भने भन्नु, हाम्रो राकेश दालाई भन्नु है।
कति चाहियो है?
कति चाहियो बाटो बनाउनु लागि?
ए कति चाहियो हो बाटो बनाउनु लागि?
साँच्चैको सोचेको राकेश भन्ने मान्छे को हो भनेर रटी हुन्छ त यहाँ। लाग्छ साँच्चीकै भएर सरकारले साँच्चीकै हो भनेर राकेश भन्ने मान्छे को भनेर रटी हुन्छ त।
राम्रो नि सबै चलाउनु मलाई दिनु परेन।
राम्रो हुन्छ न है।
त्यहाँबाटै हुन्छ कुरा।
कुरा त अन्त स्टार्ट त त्यहाँबाट हुन्छ त।
सुरु खालि गर्न दियोस् न है।
अनि
सबै गोजी गोजीबाट त्योहरू निकालेर नि।
आम्मामा हजुर। दाजु काठमाडौँ यता काठमाडौँ, काठमाडौँ उल्टा भयो
बाटो यस्तो छ यार,
बाटो खत्तम।
बाटो चाहिँ खतम रहेछ ल।
5 किलोमिटर जस्तो चाहिँ उल्टा बाटो आएछ यता, चाइना जाने बाटो।
आयो आयो।
कहाँ जाने रे यो त? सिन्धु होइन कहाँ पो हुने?
तातो पानी, तातो पानी, तातो पानी खासा जाने बाटो
ऊ के तातो तातो भने
खासा जाने बाटो। हट यस्तो अप्ठ्यारो बाटो 5 आएन झन् 5 किलोमिटर
आयो।
आयो आयो डक्टर आयो बाटो,
आएन है। यस्तो बाटो आयो, यस्तो अप्ठ्यारो बाटो आयो।
धुलै धुलो छ।
क्यापिटल जाने बाटो जस्तो छ गाइस, के गर्नु अब, कसलाई भन्नु है।
क्यापिटल जाने बाटो नि क्यापिटल आइसक्यो नि।
ए तेरिका,
हाम्रो नेपालको प्राइम मिनिस्टरज्यूलाई भन्नु पर्यो, कसलाई भन्नु प्राइम मिनिस्टर
अरू त कसलाई भन्नु है।
गर्ने नगर्ने भनेको
हेर्नु धुलो उडेर
यता यो गाडी नदेख्न सक्छ।
सोधेको राम्रो भएछ त्यहाँनिर है।
राम्रो भयो भने त्यही त, यो बाटै होइन, माथि सनन छ धुलीखेलको बाटो।
ल अब चाहिँ भने हामी सागा पुग्यो है। सागा भन्छ होइन?
सागु
हजुर सागु,
सागु होला हौ,
सागु खै के हो सागु सागु।
सागु सागु।
सागु सागु पुग्यो।
यहाँबाट चाहिँ काठमाडौँ भेली चाहिँ ठ्याक्कै देख्ने।
यहाँबाट चाहिँ तपाईँको काठमाडौँ भ्याली सर्लङ्ग देख्दो रहेछ, तर अहिले चाहिँ यो हल्का यो गरमले गर्दा होला फगी लागे जस्तो भइरहेको छ।
गर्दा चाहिँ अलिक क्लियर देखेको छैन। अब चाहिँ हामी 1 घन्टा लाग्दैन है, आधी घन्टा,
अलि लाग्दैन होला,
आधी घन्टा 45 मिनटमा चाहिँ पुगिन्छ। र अब चाहिँ हामी सिधै तपाईँलाई रुममै पुगेर देखाउँला।
थाक्यो है।
त्यसो भनौँ न, त्यसरी कुरा मिलाउँ न होइन राकेश दा?
होइन, रुममै पुगेर चाहिँ नदेखाउँ कि अगाडि नै चाहिँ होइन, हाम्रो केटाहरूले।
तपाईँको के